नमस्ते, 안녕하세요। म शरण महर्जन, युवा कोरियन भाषा केन्द्र चाबेल र किर्तिपुरबाट है। आज पनि हामी सदाझै कोरियन व्याकरण कक्षाको लागि उपस्थित भइसकेका छौँ है। अब चाहिँ हिजो चाहिँ अब पढाउँदा पढाउँदै टेक्निकल समस्या आएर धेरै दुःखका साथ भन्नु परिरहेछ है। अब यहाँ सबै कुरा मैले राम्रो राम्रो चिज राखे पनि कहिले के कहिले के, कहिले सफ्टवेयर कहिले समथिङ त्यस्तै भएर चाहिँ अलिकति समस्या भइरहेछ। अब चाहिँ अब नआओस् भन्ने चाहिँ प्रार्थना गर्नुपर्ने भइरहेछ। ल त अब नाउन प्लस वीको बारे जाउँ है। हिजो अलिकति पढिसकेको हो। अब नाउन प्लस we भन्नाले चाहिँ यहाँ वी भनेको चाहिँ को भनेर लेख्दैछु मैले। वीलाई चाहिँ हामीले उच्चारण गर्ने बेला चाहिँ कहिले वी कोरियनहरूले चाहिँ वी गर्ने पनि छन् भने यसलाई ए गर्ने पनि छन्। ए प्रिपोजिसनमा आयो भने चाहिँ वी अथवा ए गर्न सकिन्छ। ओके, अब यसको चाहिँ खास डिफिनेसन के छ त भन्दाखेरि वीको अर्थ नेपालीमा को हुन्छ। यसले पहिलो नाउनको सम्बन्ध दोस्रो नाउनको स्वामित्व भएको बुझाउँछ भने चाहिँ पहिलो नाउनको सम्बन्ध दोस्रो नाउनको स्वामित्व भएको बुझाउँछ। यसको उच्चारण वी वा ए दुवै उच्चारण गरिए तापनि प्राय ए उच्चारण गरिन्छ भनेर लेख्दैछु। ओके, ल यदि अब यहाँनिर के छ त, अब व्यक्तिको सम्बन्ध बुझाउन सर्वनाम जस्तो ना छ न वीसँग कम्बाइन हुन्छ, त्यो बेला चाहिँ अलिकति फरक हुन्छ भनेर लेखिरहेको छ। ल जे होस्, अब नाउन प्लस वीको अर्थ चाहिँ के हुन्छ त, को भन्ने हुन्छ। को भन्न साथै यसले चाहिँ स्वामित्वलाई चाहिँ बुझाउने हुन्छ है त। ओके, नाउन प्लस we भने चाहिँ नाउन प्लस वीको अर्थ चाहिँ अब को भन्ने हुन्छ है। को हुन्छ भने अब जस्तै रामको श्यामको भन्ने बेला चाहिँ सजिलो छ हैन। जस्तै हामीले हिजो लेखेको एउटा सीता हैन, सीता सिए, अलिकति राम्रोसँग लेखौँ, सीता सिए आबजिनुन विसा इम्निदा गर्न सकिन्छ हैन। विसा इम्निदा यो भने के हो त, सीताजीको बुबा डाक्टर हुनुहुन्छ भनेको है, डाक्टर हुनुहुन्छ। सीताजीको बुबा डाक्टर हुनुहुन्छ भने चाहिँ सीताजीको बुबा डाक्टर हुनुहुन्छ यसरी है। जस्तै अर्को चाहिँ बुबाको नाम यो यो हो भन्न पनि सकिन्छ हैन। ल उरी आबजिए सङ्हामुन गरौँ न हैन, इरुमुन अथवा सङ्हामुन के भन्ने त अब, जस्तै किम सुयन राखौँ न है। किम सुयन भनेको खास हिरोको नाम हो यो। सङ्घामन किम सुयन इम्निदा गर्न सकिन्छ हैन त। उरी अब जे सङ्घाम भनेको नाम है, हाम्रो बुबाको नाम के हो त, नाम अथवा सरी हाम्रो बुबाको शुभ नाम भनौँ न हैन, हाम्रो बुबाको शुभ नाम किम सुयन हो भनेको है, किम सुयन हो यसरी। ल यसरी नामको पछाडि त सजिलो छ नाउन चाहिँ, तर यहाँ सर्वनाम यहाँ पनि एउटा आइसकेको छ। अब यिनीहरू चाहिँ के छ त भने खास उरी हुनुपर्नेमा उरी मात्र लेखेको छु मैले। अब यहाँ चाहिँ किन यस्तो गरिन्छ भन्ने कुरा चाहिँ म सिकाउँछु। ल जस्तै सर्वनामसँग चाहिँ वी आयो भने यो सार्नुपर्छ भने सार्नुहोस्, ल सजिलो छ। वी आयो भने चाहिँ अलिकति परिवर्तन चाहिँ गर्नुपर्छ है त। जस्तै यो सर्वनाम है, सर्वनाम चाहिँ यो ना छ न उरी हैन, ना छ न र उरीको छ। यदि नासँग वी आयो भने चाहिँ हामीले नावी नगरिकन चाहिँ आजकल चाहिँ ने गरिन्छ क्या हैन, नावी नगरिकन ने भन्ने हुन्छ। ने भन्दाखेरि चाहिँ के हुन्छ त, मेरो भन्ने अर्थ लाग्छ भने। त्यस्तै छ वी हैन, छ पनि के हुन्छ त, छ।
राख्ने, ई मात्र थप्ने है। यहाँ यसरी ना लेखेर ई राख्ने, छ लेखेर ई राख्ने, तपाईँहरू स्पेलिङ कन्फ्युज हुँदैन। त्यसपछि यो पनि के हुन्छ त अब मेरो भन्ने हुन्छ, आदरवाची हुन्छ है। न भनेको तिमी है। अब तिमीबाट तिम्रो बनाउनु पर्यो भने चाहिँ के हुन्छ त अब नमा ई राख्यो भने ने हुन्छ है। नमा ई राख्यो भने ने, अथवा अब यसलाई चाहिँ हामीले उच्चारण गर्दाखेरि चाहिँ नि गर्नुपर्छ क्या है। नि गर्ने, नि भनेको अब तेरो तिम्रो भन्ने अर्थ लाग्छ कि, तेरो तिम्रो भन्ने अर्थ लाग्छ। ओके, त्यसै अब उरी, उरी वीलाई चाहिँ हामीले उरी वी नगरिकन उरी मात्रै गर्ने हो है। उरी मात्रै गर्यो भने अब उरीको अर्थ अब हामी पनि हुन्छ भने कहिले अब हाम्रो पनि हुन्छ, दुइटै अर्थ लाग्छ यो, बुझ्नुभयो? ल, यो चाहिँ चेन्ज गर्नुपर्छ है, यो चाहिँ चेन्ज गर्नुपर्छ। जस्तै यहाँनिर चाहिँ के हुन्छ सकिन्छ त भन्दाखेरि म इक्जाम्पल लेखिदिन्छु। ल, ने खाबा उन, ने खाबाङ उन 어디 있어요 गर्न सकिन्छ। ल, 어디에 있어요 भन्न सकिन्छ हैन। यो भने के हो त मेरो झोला कहाँ छ भन्नेको हो हैन। मेरो झोला कहाँ छ भन्ने अर्थ लाग्छ। ल, त्यसै छे इरुमुन सरदु इम्निदा गर्न पनि सकिन्छ। छे इरुमुन सरद इम्निदा गर्न सकिन्छ है। यहाँ चाहिँ मेरो नाम शरद हो भनेको, मेरो नाम शरद हो, मेरो नाम शरद हो, बुझ्नुभयो? ल, त्यस्तै न भन्ने पनि सकिन्छ, न पनि तिम्रो भन्ने हुन्छ हैन। न चाहिँ ल नि, ल नि छेगुल, ल इल्गसयको मात्रै गरौँ न है। नि छेगुल इल्गसयो भन्दाखेरि के हुन्छ त तेरो किताब पढे भनेको, तेरो किताब। अब खास चाहिँ यो चाहिँ नराखेको हुन्छ, नराखे नै हुन्छ क्या, ठाडो भाषा प्रयोग गरे नै हुन्छ, इल्गस मात्र प्रयोग गरे हुन्छ है। तेरो किताब पढे गर्नुहोस्, यो चाहिँ नराखे नै हुन्छ यसमा। त्यस्तै अब उरीको, अब उरी हुन्छ, उरी नारा यस सालगो इसयो गर्न सकिन्छ है। उरी नारायस सालगो इसयो भनेको के हो त अब हाम्रो देशमा के हो त बसोबास गरिरहेको छु भन्ने हुन्छ, गरिरहेको छु भन्ने हुन्छ। ल, यसको एक्जाम्पल पनि मैले लेखिदिएछु, सर हेर्नुहोस् ल। ओके, ल अब अगाडि बढौँ है। अब यसको चाहिँ अब यसपछि चाहिँ हाम्रो अब वीको चाहिँ खास कुरा अब के यो हुन्छ भने अब यसमा के हुन्छ त भन्दाखेरि एउटा चाहिँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ त भन्दाखेरि कोरियामा चाहिँ तपाईँको के छ त हाम्रो सामूहिक अर्थ लाग्नेहरूमा चाहिँ वी प्रयोग गर्छ क्या है। यदि कुनै पनि नाउन सामूहिक अर्थ लाग्छ भने, कुनै पनि नाम भनौँ न है, नाम भनेको नाउन सामूहिक अर्थ लाग्छ भने के हुन्छ त त्यो बेला चाहिँ उरी प्रयोग गर्ने गरिन्छ है। यहाँनिर के हुन्छ त ने वा छेको सत्तामा हैन उरी प्रयोग गरिन्छ भनेछ क्या, उरी प्रयोग गरिन्छ। ल, अक्षर अलि राम्रो छैन है, छिटो लेख्ने भएकोले चाहिँ अक्षर चाहिँ राम्रोसँग पढ्नु होला। ल त जस्तै म यहाँ भन्न खोजेको के त भन्दाखेरि हामीले चाहिँ तपाईँको नारा हुन्छ नि, यहाँ चाहिँ नेछिप गर्नु भएन के है। ने छिपलाई चाहिँ तपाईँले के गर्नु पर्यो त? उरी छिप गर्नु पर्यो क्या। उरी छिप भनेको हाम्रो घर भन्ने हुन्छ हैन। जस्तै ने वेसा गर्नु भएन, ने वेसा नगरिकन ने के गर्नु पर्यो, सरी उरी वेसा गर्नुपर्छ क्या है। उरी वेसा हुन्छ। ने नारा भन्नु भएन, ने नारा भन्नाले के बुझिन्छ त? मेरो देश भन्ने सट्टा चाहिँ हाम्रो उरी नारा गरिन्छ। यसरी उरी नारा भन्छ है। उरी हाक्यो पनि भन्छ। ने हाक्यो नभनिकन ने हाक्योको सट्टा चाहिँ हामीले उरी हाक्यो प्रयोग गर्नुपर्छ। बुझ्नुभयो नि है। यो भनेको के हो त? हाम्रो घर भनेकै हो। उरी छिप भनेको हाम्रो घर, उरी भेषा हाम्रो कम्पनी, उरी नारा हाम्रो देश, उरी हाक्यो हाम्रो विद्यालय। उरी हाक्यो भनेको हाम्रो विद्यालय। यति बुझ्नुभयो है। ल सार्नुहुन्छ भने एकैछिन सार्नुहोस् ल। ओके ल त अब यसपछि चाहिँ यसमा अलिकति अर्को कुरा पनि छ के। अर्को कुरा चाहिँ के छ त भन्दाखेरि यदि आफ्नो परिवार भनौँ न, परिवारको मानिसलाई चाहिँ आफ्नो परिवारको सदस्यलाई भनौँ न, आफ्नो परिवारको सदस्यहरूलाई चाहिँ के भन्छ त? मेरो भन्दाखेरि मेरो भन्दा हाम्रो प्रयोग गरिन्छ है। हाम्रो भनेको चाहिँ उरी हैन। यहाँ चाहिँ के हो त? ने छेको सट्टामा उरी हाम्रो प्रयोग गरिन्छ। ल उरी प्रयोग गरिन्छ। तर थोङसेङमा चाहिँ के त भन्दाखेरि थोङसेङमा चाहिँ भाइ अथवा यो चाहिँ थोङसेङमा चाहिँ ने छे प्रयोग गर्न सकिन्छ भन्ने छ क्या है। ने अथवा छे प्रयोग तर गरौँ भनेको बुझ्नुभयो। जस्तै यहाँनिर बुबा भन्नु पर्यो भने चाहिँ के हुन्छ त? ने अथवा छे आबोजी नगरिकन हैन, ने अथवा छे आबोजी नगरिकन सिधा के गर्ने त? उरी आबोजी भन्नुपर्छ भनेको। ल उरी आबोजी भन्नुपर्छ अरे। अब यहाँनिर मेरो बुवा भने तापनि हाम्रो बुवा भन्ने चलन छ कि यहाँ चाहिँ है। यहाँ मेरो बुवालाई चाहिँ के गर्नु पर्यो त? हाम्रो बुवा है, हाम्रो बुवा हुन्छ। ओके ल त्यसपछि अर्को चाहिँ अब आमालाई पनि त्यही गर्ने हो है। अमनी ने छे अमनीलाई हामीले उरी अमनी गर्नुपर्छ। उरी अमनी है, उरी अमनी भनेको हाम्रो आमा, हाम्रो आमा। ओके ल त्यस्तै अब बुबा भयो। अब आफ्नो श्रीमतीलाई पनि अब त्यही भन्छ है। फेरि अब हाम्रो लागि चाहिँ अनौठो हुन्छ। जस्तै कि आने भनौँ, फुइन भनौँ होइन, आने लेखौँ, उरी आने भन्यो भने चाहिँ के हुन्छ त? अब हाम्रो लागि चाहिँ अलिकति अनौठो लागे पनि उनीहरूले चाहिँ उरी आने, उरी फुइन, उरी छिप्साराम भन्ने गरिन्छ है। ल त्यसपछि तर चाहिँ थोङसेङ भन्दाखेरि है, थोङसेङ भन्दाखेरि र अर्को चाहिँ थोङसेङ भन्दा नि आदुल तालको लेखौँ है। अब आदुल, आदुल भनेको छोरा, ताल भनेको छोरी।
आदुल ताललाई पनि हाम्रो नै गर्ने गरिन्छ है। उरी आदुल ताल गरिन्छ। उरी आदुल ताल भनेको हाम्रा, हाम्री, हाम्रो छोरा छोरी। तर अब थोङसेङमा हैन, यो चाहिँ के भनेको थियो, थोङसेङलाई चाहिँ हामीले ने अथवा छे प्रयोग गरिन्छ भनेको है। अब यहाँनिर चाहिँ सिधा अब चेन्ज गर्नु पर्दैन हैन, ने अथवा छे थोङसेङ नै प्रयोग गर्ने। नामदोङसेङ यो दोङसेङ दुइटै चाहिँ यसरी ने छे दोङसेङ भन्छ है। मेरो अब थोङसेङ नाम गरौँ न ल, नामदोङसेङ यो दोङसेङ भन्यो भने चाहिँ के हुन्छ, हाम्रो, ए हाम्रो मेरो भन्नु पर्यो यहाँनिर, मेरो मेरी हैन, मेरो अथवा मेरी भाइ बहिनी भयो है। ल त अब यति बुझ्नुभयो नि, वीको अब यति हुन्छ, यति भयो भने पुग्छ, तपाईँहरूले चाहिँ मजाले अब गर्न सकिन्छ। यो चाहिँ अलिकति हुन त हाम्रोमा पनि अलिअलि त भन्ने त गरिन्छ, तर मेरो भन्ने ठाउँमा चाहिँ हामीले हाम्रो भन्नुपर्छ। यहाँ श्रीमती चाहिँ अब हाम्रो श्रीमती भन्यो भने अलि अनौठो लाग्छ त हामीलाई, तर त्यस्तो अनौठो मान्नु पर्दैन। कोरियनहरूले चाहिँ हाम्रो श्रीमती भने तापनि के हुन्छ त, त्यो चाहिँ मेरी श्रीमती भनेको भन्ने नै बुझ्नुपर्छ। ओके, ल त अब हामी अर्कोमा जाउँ। अब अर्को यहाँ चाहिँ के छ त भन्दाखेरि नाउन प्लस ए छ के, नाउन प्लस ए छ है। नाउन प्लस ए भनेको चाहिँ खास मा हो है। नाउन प्लस ए र एउटा म नाउन प्लस ए छ दुइटै एकैचोटि लान्छु ल। नाउन प्लस ए छ, यो पनि मा पनि हुन्छ, यो बाट पनि हुन्छ। अहिलेलाई चाहिँ हामीले माको मात्रै कुरा गरौँ है त। एस भनेको मा पनि हुन्छ, बाट पनि हुन्छ। अब यो दुईटामा चाहिँ कसरी अब हामीले चाहिँ छुट्याउने भन्ने कुरा हुन्छ। यो चाहिँ अब ये चाहिँ तपाईँको सबैभन्दा पहिला चाहिँ एक नम्बरमा चाहिँ हामी के गर्न सकिन्छ त भन्दाखेरि यदि तपाईँको चाहिँ के हुन्छ त पछाडि कुनै पनि अब नाउनको पछाडि भनौँ न, स्थानवाचक नाउनको पछाडि चाहिँ एक नम्बरमा यहाँ के छ त, यदि स्थानवाचक नाउनको पछाडि, स्थानवाचक नामको पछाडि चलायमान क्रिया आयो भने, चलायमान क्रिया अथवा मुभमेन्ट भर्ब भन्छौँ हामी। ल, मुभमेन्ट भर्ब आएको छ भने यहाँ चाहिँ के हो त, यहाँ नामको पछाडि, स्थानवाचक नाउनको पछाडि, स्थानवाचक नामको पछाडि के गर्ने त, ये जोडिन्छ है। स्थानवाचक नाउनको पछाडि यदि चलायमान क्रिया छ भने ये जोडिन्छ भन्छ है। जस्तै कि छनुन हाक्योए खाम्निदा गरौँ न हैन, छनुन के हुन्छ त, हाक्यो स्थानवाचक नाउन भयो नि हैन। तर यहाँ चाहिँ हामीले ये कहिले राख्न सकिन्छ भने हाक्योए खाम्निदा गरेर यो चलायमान क्रिया राख्ने बेला चाहिँ हामीले प्रयोग गर्न सकिन्छ है। म विद्यालयमा जान्छु भन्ने हुन्छ, म विद्यालयमा जान्छु, बुझ्नुभयो है, म विद्यालयमा जान्छु भन्ने हुन्छ। त्यस्तै आबजीगा मेल वेसाए थान्यो अथवा थानिम्निदा गर्न सकिन्छ, थान्यो हैन। बुबा हरेक दिन कम्पनीमा जानुहुन्छ भन्न सकिन्छ है। बुबा हरेक दिन कम्पनीमा जानुहुन्छ, कम्पनीमा जानुहुन्छ। ओके, ल यसरी पछाडि चाहिँ यहाँ के छ त खाम्निदा, थानिदा अथवा ओदा हैन, ओदा, ओला खादा, नेर्यो खादा, यस्तो चाहिँ चलायमान क्रिया आयो भने चाहिँ के गर्नुपर्छ त यो चाहिँ ए प्रयोग गर्नुपर्छ। चलायमान क्रियाहरू थाहा छ नि है, खादा, ओदा, थानिदा, ओल्ला खादा, नेर्यो खादा, नागादा हैन, थुरो खादा, यस्तो क्रियाहरूलाई चाहिँ चलायमान क्रिया भनेर भनिन्छ। ओके, ल त अब यो भयो। यसरी चलायमान क्रिया आउँदाखेरि चाहिँ तपाईको ए हुन्छ भने अब त्यो चाहिँ यसको बदलामा चाहिँ के हुन्छ त कुनै स्थानमा चाहिँ केही क्रियाकलाप हुन्छ भने त्यो स्थानवाचक नाउनमा मा अर्थमा चाहिँ के हुन्छ त एस प्रयोग गर्नुपर्छ क्या। ल बुझ्नुभयो। तर यहाँनिर चाहिँ के हुन्छ त यदि कुनै स्थानमा हैन केही क्रियाकलाप हैन अथवा व्यवहार क्रियाकलाप उत्पन्न भएको छ भने है, भएको छ भने सो स्थानवाचक नामको पछाडि, सो स्थानवाचक नामको पछाडि एस जोडिन्छ भनेछ। ल एस जोडिन्छ है। अब यसमा चाहिँ म अहिले यसमा लैजान्छु। यसलाई चाहिँ हामीले एसमा लग्यो भने चाहिँ के हुन्छ त छनुन हाक्य खाम्निदा मात्र हुन्छ नि। अब म विद्यालयमा अध्ययन गर्छु भन्यो भने चाहिँ यहाँनिर यसको सट्टामा चाहिँ हामीले के गर्न सकिन्छ त अलिकति फरक गर्न सकिन्छ। छनुन हाक्योए, छनुन हाक्योए स गर्नु पर्यो हैन, खोङ्बु हाम्निदा। यहाँ अब खादावटाको सट्टामा के आयो त यो खोङ्बु हादा भन्ने भव आयो नि त हैन। खादावटाको सट्टामा खोङ्बु हादा भव आउँदाखेरि चाहिँ हामीले यहाँ फरक चाहिँ के भयो त भन्दाखेरि यहाँ ए को सट्टामा चाहिँ हामीले एस प्रयोग गर्नुपर्छ, ए को सट्टामा एस प्रयोग गर्नुपर्छ है। म विद्यालयमा अध्ययन गर्छु भने चाहिँ म चाहिँ विद्यालयमा अध्ययन गर्छु, विद्यालयमा अध्ययन गर्छु। ओके, ल अर्को एउटा पनि लेखिदिन्छु म। जस्तै यहाँनिर आबोजीका मेल भेसाए थाने हो मात्र भनेको छ नि हैन। आबोजीका अब के हुन्छ त जे लेखिनुहुन्छ भेसाएस इराम्निदा, इरादामा थानिदाको सट्टामा इराम्निदा गर्यो भने यहाँ भेसा एस गर्नुपर्छ क्या है। त्यस्तै अब विभिन्न कुराहरू राख्न सकिन्छ। जस्तै उरी 형님은 한국에서 일합니다. यस्तो गर्न सकिन्छ हैन। यो भनेको के हो त उरी 형님은 한국에서 일합니다 भनेको हाम्रो दाई अथवा मेरो दाई चाहिँ कोरियामा काम गर्नुहुन्छ भन्ने हुन्छ है। कोरियामा काम गर्नुहुन्छ, मेरो दाई कोरियामा काम गर्नुहुन्छ हैन, मेरो दाई कोरियामा काम गर्नुहुन्छ। ल अब यसरी कुनै स्थानमा अर्को कुनै क्रियाकलाप उत्पन्न भएको छ भने चाहिँ तपाईले चाहिँ यहाँ के हुन्छ एस गर्न सकिन्छ है। जस्तै मैले यो झोला सिजाङमा किने भन्नु भने पनि त्यसरी गर्न सकिन्छ हैन। छेगा सिजाङ एस गरौँ न हैन, सिजाङ एस खाबाङ्गुल सास्सयो गरौँ।
ल, 제가 시장에서 가방을 샀어요. मैले बजारमा झोला किने। सस्तो बजार है। मैले सिजाङ भनेको सस्तो बजार हो। बजारमा झोला किने भनेछ। ल, अब यो सार्नु होला है। अब यसमा चाहिँ अरू कुरा के छ त भन्दाखेरि एउटा साल्दा भब चाहिँ हुन्छ। साल्दा भब चाहिँ ए र एस दुइटै प्रयोग गर्न सकिन्छ है। मैले यहाँ एस बिचमै मिसाएर उ गरिदिएँ, ए को अझ बाँकी छ। यो बुझाउन अलिक सजिलो भएकोले चाहिँ मैले एसलाई यहीँ जोडेर उ गरिदिएको है त। एसको अब मा अर्थ आउँदाखेरि यसरी कुनै स्थानमा चाहिँ केही क्रियाकलाप गरेको छ भने चाहिँ त्यो सो स्थानवाचक नाउनको पछाडि चाहिँ हामीले एस प्रयोग गर्न सकिन्छ। ए को अझ अब यसपछि फेरि ए को बाँकी छ है। अब ए को बाँकी चाहिँ अब के छ त भन्दाखेरि यो त स्थानवाचक नाउनको पछाडि भयो। अब अर्को फेरि चाहिँ यहाँ के छ त भन्दाखेरि कुनै स्थानमा छ छैन भनेर भन्ने बेला पनि हामीले यो नाउनको पछाडि चाहिँ अब ए राख्नु पर्छ है। इत्ता र अप्ता क्रियासँग यहाँनिर के छ त भन्दाखेरि अर्को नोट है, यो चाहिँ तपाईँको के छ त भन्दाखेरि यो इत्ता भनेको हुनु अथवा छ भन्ने हुन्छ। इत्ता र अप्ता नहुनु हैन, इत्ता हुनु र अप्ता नहुनु क्रियासँग यो स्थानवाचक नाउन, स्थानवाचक नामसँग के हुन्छ त ए प्रयोग हुन्छ है। ए प्रयोग भन्नुको मतलब के त भन्दाखेरि यो चाहिँ खास चाहिँ पछाडि इत्ता अथवा अप्ता छ, तर त्योभन्दा अगाडिको स्थानवाचक नाउनमा चाहिँ हामीले ए अथवा यो गर्नुपर्छ भनेको यो चाहिँ यहाँ प्लेस नाउन, ल प्लेस नाउनमा चाहिँ के हुन्छ त यो ए राखेर पछाडि चाहिँ तपाईँको के हुन्छ त इत्ता र अप्ता हुन्छ भनेको यो चाहिँ खास यस्तो फर्मेटमा चाहिँ हुन्छ भनेर चाहिँ यहाँ दिइरहेको छ। जस्तै म एक्जाम्पलमा लेखिदिन्छु। जस्तै अब स्थानवाचक नाउनमा चाहिँ अब यो इत्ता अप्ता छ भनेको चाहिँ खास के हुन्छ त भने एउटा चाहिँ तपाईँको स्थान बुझाउने नाउनहरू जुन छ नि, तपाईँको we आरए जुन छ नि, we अब आरए भयो हैन, त्यसपछि साई भयो, आन भयो, फाक भयो हैन। अब यति मात्रै लेख्छु ल, आन फाक भयो, तपाईँको खाउन्डे भयो है, अरू आरे मिठे हैन, मिठे, अब यो मिठ भन्छ नि, यो चाहिँ यसमा चाहिँ तपाईँको के हुन्छ त वी भनेको माथि हो नि, आरे भनेको तल, यहाँ आरे अथवा मिठ हुनु पनि यहाँ छ है, छुटास्ती भयो। अनि साई भनेको बिच भयो, आन भनेको भित्र, फाक भनेको बाहिर, मिठ भनेको अब मुनि अथवा तल भनेर बुझौँ है त। ल यसरी बुझौँ। यसलाई चाहिँ अब यो प्रयोग गर्दाखेरि चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि यिनीहरूमा चाहिँ सबैमा चाहिँ हामीले के गर्नुपर्छ त ए आरए एउटामा चाहिँ अब खासै राखिँदैन है, आरएमा चाहिँ के हुन्छ त राखिँदैन। ओके, आरएमा चाहिँ राखिँदैन, तर मिठमा चाहिँ राखिन्छ है। आरएमा चाहिँ ए राख्नु पर्दैन, साई ए हुन्छ, आने हुन्छ, फाक्के हुन्छ, मिथे हुन्छ क्या है। यसरी चाहिँ ए चाहिँ राखिन्छ भने यसको पछाडि चाहिँ तपाईँले चाहिँ अब यहाँ के गर्छ इत्ता अथवा अप्ता क्रिया चाहिँ प्रयोग गर्न सकिन्छ भनेको हो। बुझ्नुभयो? यसमा के हुन्छ त अब माथि छ वा छैन भन्ने अर्थ लाग्छ कि माथि हुनु वा नहुनु भनेको चाहिँ के हो त माथि छ वा छैन भन्ने बेला प्रयोग गरिन्छ भने तल छ वा छैन यसरी चाहिँ प्रयोग गर्न सकिन्छ। बुझ्नुभयो? ल यसरी स्थानवाचक नाउनमा भन्ने हुन्छ। यो एउटा त भइहाल्यो। यो बाहेक चाहिँ तपाईँले अर्को चाहिँ जस्तै घरमा छ भन्ने बेला पनि ए गर्न सकिन्छ कि, म पछि त्यो एक्जाम्पलमा लेखिदिन्छु है त। ल जस्तै एक्जाम्पलमा यहाँ के छ त उइए इसयो भनेको छ। धेरै जसो सजिलो एक्जाम्पल भनेको चाहिँ यहाँ छेक्साङ उइए के हुन्छ त 책이 있어요 भन्नु एकदमै सजिलो छ। 책상 위에 책이 있어요। ल, यो चाहिँ के हुन्छ र कुनै स्थानमा भनेको टेबलमाथि किताब छ भन्ने अर्थमा चाहिँ प्रयोग हुन्छ है त। टेबलमाथि किताब छ, टेबलमाथि किताब छ भन्ने हुन्छ। टेबलमाथि किताब छ, कहाँ छ त? माथि भन्ने बेला यहाँनिर चाहिँ हामीले ए को प्रयोग गर्नुपर्छ। ओके, ल त्यस्तै अर्को चाहिँ 집 안에 강아지가 있어요। हैन, 집 안에 강아지가 있어요 अथवा 강아지 집 안에 있어요 गर्न पनि सकिन्छ। यो 강아지 집 안에 ल 있어요 अथवा 없어요 दुईटै म लेखिदिन्छु। ल, यहाँ भनेको चाहिँ के हो त? घरभित्र कुकुर छ छैन भन्ने हुन्छ। घरभित्र कुकुर छ वा छैन भन्ने हुन्छ। ल, यसरी कुनै भित्र बाहिर तल माथि दायाँ बायाँ यसरी भन्ने बेला चाहिँ हामीले यो सबैमा चाहिँ ए ए ए राख्न सकिन्छ। बुझ्नुभयो? ल, म तपाईँहरू आफै बुझ्नु होला यो चाहिँ। त्यसपछि अर्को चाहिँ के हुन्छ त? घरमा भन्न पनि छ, घरमा छ भन्ने पनि सकिन्छ हैन। जस्तै 지금 우리 남동생은 우리 남동생은 네, 집에 있어요. 집에 있어요 हुन्छ है। अहिले मेरो भाइ घरमा छ भन्ने हुन्छ। अहिले मेरो अथवा हाम्रो भाइ घरमा छ वा छैन पनि गर्न सकिन्छ है त। ल, 오늘 사장님이 회사에 안 계세요। एउटा चाहिँ याद गर्नुपर्छ है, इत्तालाई चाहिँ हामीले आदरार्थीमा लाँदाखेरि खेसेयो पनि गर्न सकिन्छ हैन। तर यहाँ चाहिँ के आयो त भन्दाखेरि यो 회사에 आयो नि हैन, यहाँ चाहिँ छिबे आएको छ। यो चाहिँ हामीले व्याकरण चाहिँ याद गर्नुपर्छ। ल, आज साउजी कम्पनीमा हुनुहुन्न। आज साउजी कम्पनीमा हुनुहुन्न। बुझ्नुभयो? ल, यो भयो है। यति चाहिँ सार्नुहोस् ल एक। यसमा चाहिँ अब अर्को वाक्य कि ए को वाक्य चाहिँ के छ त भन्दाखेरि अब समयवाचक नाउनको पछाडि पनि ए आउँछ क्या है। समय बुझाउने नाउनको पछाडि ए जोडिएर आउँछ, तर यसमा चाहिँ अ समयवाचक है नामको पछाडि ए जोडिन्छ हैन। समयवाचक नामको पछाडि ए जोडिन्छ, तर के हुन्छ त भन्दाखेरि यसमा ए जोड्यो त तर मा अर्थ बुझाउँदैन है। यसमा चाहिँ मा अर्थ भनेर चाहिँ आउँदैन भन्नु खोजेको। ल हुन्छ, ल मा अर्थ नआए तापनि यसमा चाहिँ राख्नै पर्छ भन्ने छ कि। जस्तै यहाँनिर हामी एक्जाम्पल लिन सकिन्छ आछिम हैन। 네, 아침에 운동해요 भन्दाखेरि यहाँ ए के हो त? आछिम भनेको समयवाचक नाउन भयो, 운동해요 भनेको व्यायाम गर्छु भनेको हैन। बिहान व्यायाम अथवा खेल खेल्छु भन्ने हुन्छ, व्यायाम गर्छु अथवा खेल खेल्छु है। व्यायाम गर्छु भनेछ। अब यहाँनिर चाहिँ अब के फरक छ त भन्दाखेरि यो समयवाचक नाउनको पछाडि ए आए तापनि नेपालीमा चाहिँ के पनि आउँदैन। ओके, ल 이번 주말에 영화를 볼 겁니다. है, 이번 주말에 영화를 볼 겁니다 भनेछ। यो सप्ताहन्तमा फिल्म हेर्नेछु। बुझ्नुभयो? ल यहाँनिर पनि अब के आयो त? छुमारे हुनुपर्ने, यहाँ सरी छुमारे हुनुपर्छ। इबन छुमारे 영화를 볼 겁니다 भनिन्छ। त्यसपछि अर्को चाहिँ यहाँ के छ त? नेन्यने छनुन राखौँ न, छनुन नेन्यन भनेको अर्को वर्ष, नेन्यने 한국에서 नै गरौँ, 한국에서 취직할 거예요. 취직할 거예요. हैन? यो भनेको के हो त? अर्को वर्ष कोरियामा रोजगारी पाउनेछ होला भन्न सकिन्छ है। यहाँ चाहिँ अर्को वर्ष म चाहिँ, सरी, म चाहिँ अर्को वर्ष कोरियामा रोजगारी गर्नेछु होला भन्न चाहिँ सकिन्छ। यो अनुमान, यसलाई चाहिँ अनुमान भन्न सकिन्छ। अनुमान भएकोले चाहिँ हामीले गर्नेछु होला भन्न चाहिँ सकिन्छ। ओके, बुझ्नुभयो नि? ल यसरी यहाँनिर अब के आयो त भन्दाखेरि यो वर्ष नेन्यन भनेकोमा चाहिँ ए आएको छ, बुझ्नुभयो? ल यसमा यसरी समयवाचक नाउन चाहिँ अब धेरै हुन्छ। तपाईँको चाहिँ तारिकमा भन्दाखेरि पनि सकिन्छ, जस्तै खुवल हैन, ओ इलमा चाहिँ यहाँ के गर्नु पर्यो त? ए राख्नुपर्छ। खुवल ओ इरे के गर्ने त हैन, यस्तोमा चाहिँ गर्न सकिन्छ। अर्को चाहिँ तपाईँको छिनान्दारे गर्न पनि सकिन्छ, छिनान्दाल हैन, छिनान्दारे भन्नाले गत महिनामा भन्ने पनि हुन्छ। अब ठाउँदारे अर्को महिनामा भन्ने पनि हुन्छ। अब त्यस्तै तपाईँको चाहिँ के हुन्छ त भने तारिक भन्दाखेरि यसरी तारिकमा पनि आउँछ। अर्को चाहिँ सेङ्गिरे पनि भन्न सकिन्छ, सेङ्गिलको जन्मदिनको बेला हैन, सेङ्गिल सेङ्गिरे पनि गर्न सकिन्छ। त्यसपछि तपाईँको चाहिँ क्रिसमसे पनि गर्न सकिन्छ हैन, क्रिसमसे। यसरी समयवाचक नाउनहरूमा चाहिँ यसरी दिन सकिन्छ। तर यस्तै टाइम बुझाउनेमा अर्को चाहिँ के छ त भन्दाखेरि हान्सिए टुसिए पनि गर्न सकिन्छ, बुझ्नुभयो नि? समय बुझाउनेमा चाहिँ हान्सिए यसरी, यो भनेको के हो त? 1 बजे 2 बजे भन्न पनि सकिन्छ है। त्यस्तै अर्को ओ जने पनि गर्न सकिन्छ, ओ जने हैन, ओ हुए, ओ जने ओ हुए हैन, आछिमे यस्तो पनि गर्न सकिन्छ। त्यस्तै ऋतुको नाम पछाडि पनि आउँछ, खाउरे हैन, खाउरे भनेको शरद ऋतुमा भनेर यसरी विभिन्न समयवाचक नाउनको पछाडि चाहिँ हामीले यी प्रयोग गर्न सकिन्छ, बुझ्नुभयो? ल यसलाई अब यसरी बुझ्न पर्ने हुन्छ। तर यहाँनिर चाहिँ समयवाचक नाउनको पछाडि चाहिँ के छ त भन्दाखेरि यहाँ केही नाउनहरूमा चाहिँ हामीले ये प्रयोग गर्न सकिँदैन है। के त भन्दाखेरि हामी अलिकति माथि जाउँ, यहाँ चाहिँ के हुन्छ, ये प्रयोग नहुने केही समयवाचक नाउन भनेर लेख्न सकिन्छ। ल ए प्रयोग नहुने केही समयवाचक नामहरू। ल यो नामहरू भन्नाले यहाँ के के हुन्छ त भन्दाखेरि यो 5 दिन याद गर्ने, अस्ति, हिजो, आज, भोलि, पर्सि है। मेन कुरा चाहिँ त्यही हो, 5 दिनलाई याद गर्नुहोस्। अस्ति भनेको चाहिँ के हो त? खुजे अथवा यो खुजक्के भन्ने हुन्छ है, खुजे अथवा खुजक्के अस्ति हैन।
त्यसपछि अजके अझे अथवा अजके भन्छ है। यो चाहिँ हिजो है। ओनुल भनेको आज, ओनुल भन्नाले के हुन्छ त आज भयो, आज। नेल भोलि, नेल भोलि, मोरे पर्सि। ल नेल पर्सि हुन्छ। यो 5 दिनमा चाहिँ तपाईले ये प्रयोग गर्नु पर्दैन है। अर्को एउटा चाहिँ कहिले भनेर चाहिँ अन्जे एउटामा पनि प्रयोग गरिँदैन, अन्जे। ल अन्जेमा पनि यसको चाहिँ प्रयोग हुँदैन भनेछ। अन्जे भनेको कहिले। ओके, आउनु होला। ल त ल, अब यति भन्दै आज क्लास चाहिँ अब यही टुङ्ग्याउँछु। सबैजनालाई फेरि एकपटक नमस्ते र राम्रोसँग बस्नुहोला। 안녕히 계세요।